जेएनजी पुस्ताको माग आज जेएनजीले उठाएको माग होइन। सम्पूर्ण युवाहरूलाई म यहीँबाट भन्छु, तपाईँहरू जेएनजी पुस्ताका युवाहरू तपाईँ साथ र सहयोग रवि लामिछानेमाथि नै साथ र सहयोगको भावना प्रकट गर्नुहोला। तपाईँको माग सम्बोधन गर्ने रवि लामिछानेभन्दा कोही हुन सक्दैन। जस्तै सन्तोषजीले के गर्नुभयो, हिजो अस्ति त रुँदै हुनुहुन्छ, कता कता मैले यसो एकतिर हेरेको थिएँ, क्वाँ क्वाँ रुनुभयो, मैले यसो यसो गरेँ, मलाई त मेरो त आदरणीय हुनुहुन्छ, उहाँकै उसमा चाहिँ म चलेको हो, मैले के गरेँ के जाने के बुझिनँ भनेर भन्दै हुनुहुन्छ भने सुमनाजीलाई पनि पछुतो छ, किनभने मैले यसो यसो थियो, मैले यसो बदल्छु भनेको थिएँ, तर भएन, मैले त यता जाँदा नि पेन्डुलम भएँ, म उता जाँदा नि पेन्डुलम, उहाँ नै पछुताइरहनु भएको छ। हामी प्रत्यक्षमा 100 सिट ल्याउँछौँ भने गाउँ गाउँ जानुहोस्, टोल टोल जानुहोस्, हामी त्यति छौँ। उहाँहरूले एक एक सिट थप्दा 103 सिट हुन्थ्यो होला, 104 सिट हुने भयो। बालेन, कुलमान, गोपी हमाल, हर्क साम्पाङ 4 सिट भयो, 104 हुन्थ्यो, एक कट्टा 4 सिट हुन्थ्यो, कसैसँग सम्झौता गर्न पर्ने थिएन भने उहाँको एक सिटले त के गर्ने भयो? जस्तै हाम्रो माननीय अमलेश कुमार सिंहले संसदमा कति जनताका आवाजहरू उठाउनुभयो, उहाँको माग पुरा भएर भएन, उहाँले कपडासम्म खोल्नुभयो, अब नाङ्गिसक्यो यो सरकार नाङ्गिसक्यो भनेर संसद भवनभित्र कपडै खोल्नु भयो, तर पनि उहाँको माग त सम्बोधन भएन नि। तपाईँहरूले देख्नुभयो हिजो तपाईँहरूकै टाउको फुटिया छ सिमरामा, दुनियाँ दुनियाँ गुट उपगुट गुन्डा सुन्डा यता त्यता लाग्ने, हामीलाई के के 4जना मान्छे 5जना मान्छे यसो यसो भयो, तपाईँहरूलाई दिनलाई नै तपाईँहरूले यो भनेर चाहिँ हाम्रै आदरणीय दाई हुनुहुन्छ महेश बस्नेत, उहाँलाई चाहिँ यो बच्चाहरूलाई यति त्रसित नबनाइदिनुहोस्। तपाईँका घरमा पनि बालबच्चा छन्, छोरछोरी छन्, यी बच्चाहरूलाई त्रसित नबनाउनुहोस्। बच्चाहरू जलेपछि कसरी जल्छन् कसरी तात्छन् भन्ने कुरो त्यो तपाईँहरूलाई थाहा छ। कुनै पनि बच्चाहरूमाथि 76जना सहितको कमसेकम एउटा सम्बोधन गर्न लाउनुहोस्। केपी बाले कमसेकम सम्बोधन गर्नुहोस् कि मैले जिम्मा लिन्छु, मेरै माताहरूमा मेरै जिम्माबाट मारे हो भन्न त लाउनुहोस्। यति चाहिँ मेरो प्रश्न हो। भएका सम्पूर्ण उसका सबै पीडितहरूका आवाज बोलेर मिडियामा हर तरिकाका पीडितका वचनहरूलाई, आवाजहरूलाई, महिला चेली बेटी सम्पूर्णका आवाजहरूलाई लिएर आएर समेटेर चाहिँ यो पार्टी चलाउँदै गर्दाखेरि आज रवि लामिछाने संस्थापक, एउटा संस्थापक पार्टी सभापतिलाई चाहिँ टोपी नै बदल्छु भनेर हामी टोपी बदल्नेवाला त हामी पनि छैनौँ। उहाँलाई भाग चाहिने भने सन्तोषजीलाई नै लिएर अहिले सभापति दिएको भए राजसभा के हुनेछ, तपाईँले सोच्नु भएको छ त्यो कुरो? त्यही भएर यो चिज हुन नसक्ने चिज हो। यो हामी कार्यकर्ताले, हामी नेतागणहरूलाई हामीले खबरदारी पनि गरेका छौँ, हामी पटक पटक खबरदारी गर्छौँ। अझै पनि रवि लामिछाने बिनाको नेतृत्व बिनाको राजसभा हुन सक्दैन
भनेपछि रवि भनेकै रासपा, रासपा भनेकै रवि हो।
हो,
कार्यकर्ताले पनि त्यही बुझ्छ।
यो 100% हो।
यो
अहिले गाउँ गाउँमा जानुहोस्,
बुझाइ बुझ्ने हो भने त पुराना दल एमाले भनेकै केपी, काङ्ग्रेस भनेकै शेरबहादुर देउवा, रवि भनेकै रासपा शैलीमा गएन, फेरि तपाईँहरू कसरी वैकल्पिक हुनुभयो?
तपाईँ के शेरबहादुर देउवा केपी ओली झिँडी 30 वर्ष 30-35 वर्ष रविले चाहिँ के शासन चलायो? रविको कार्यकाल 2 महिना नबित्दै, 2 महिना 3 वर्ष नबित्दैमा रविलाई दिएको यातना तपाईँहरूले बुझ्नु भएको छ। रवि कुन यातनाले बस्यो?
होइन, पार्टीभित्रको कुरा गरेको मैले।
र तपाईँ सुन्नुहोस्, पार्टीभित्रै भए पनि पार्टीभित्र रविलाई यदि राजसभा सभापति रवि लामिछाने हुनुहुन्थेन भने रविलाई आज यो सरकारले यति कुरो गर्थ्यो। हिजो आऊ बाबु प्रधानमन्त्री खाइदियो, तिमीले प्रधानमन्त्री खाइदियो, देश तिमीले चलाउनु पर्छ, तिमीलाई जे पनि हामी मर्न तयार छौँ भन्ने उनी राजनीतिक दलहरू होइन। त्यही पापले आज उहाँहरू यो देशबाट एउटा संवेदनशील ठाउँबाट पनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। किनभने पाप धुरीबाट कराउँछ, तपाईँले बुढा पुरानाको खाना सुन्नु होला, पाप धुरीबाट कराउँछ, त्यस्तै त्यो भोग्नु परेको हो। यदि रवि लामिछानेलाई यदि खेदो खन्नु हुन्थेन भने, उहाँहरूले यो खेदो खन्नुहुन्थेन भने यो देश यहाँसम्म पुग्दा पनि पुग्थेन, यो घटना हुने पनि थिएन। उहाँहरूले विवेक नपुर्याएकै कारण, उहाँहरूले राजनीति प्रतिशोध साधेकै कारण तपाईँको छानबिन समितिले भन्यो सम्पूर्ण कुनै पनि दोषी छैन भनेर भनेको मान्छेलाई आज विभिन्न लालछना किन समात्न सकिएन? आज तपाईँ एउटै उदाहरणको लागि भन्नुहोस्, कुनै व्यक्तिले एउटा बोलेकै भरमा जेलभित्र जानुपर्छ भने माननीय महेश दाई किन नजाने जेल? उहाँले पनि त बोल्नु भयो, उहाँले जानुभयो, मैले बोलेकै भरमा जानु पऱ्यो नि, मलाई लानु पऱ्यो होइन, कार्यक्रम सबैले लानु पऱ्यो नि, किन यहाँभित्र भेदभाव भयो भन्ने प्रश्न चाहिँ हो क्या?
होइन, पाप धुरीबाट कराउँछ भन्दै गर्दाखेरि रासपाको पनि त पाप कराउन थालेको जस्तो छ। एकपछि अर्को नेताहरू बाहिरिरहेका छन्, तपाईँकै सभापति भित्र हुनुहुन्छ। यदि बिना दोषी भित्र राखिएको हो भने
म तपाईँ हजुरको पत्रकार तपाईँको यहीँ कुरा राखेँ, कुनै पनि यो रुखभित्र यो रुखभित्र चाहिँ यो रुखमा फल फल्नु छ भने पुरानो पात झर्नै पर्छ। उहाँहरू यहाँ तिक्तता मचाएर बस्नुभन्दा उहाँले बेलैमा छुट्नुभयो, सद्बुद्धि हो, हामीलाई सद्बुद्धि आयो। हाम्रो सभापतिजीले हिजो कार्यकर्ता थिएनन्, ल हामी सुरुबाट आज 3 वर्ष हुँदै गर्दा आज त राजसभा मय नै छ त देश, तपाईँले देशभरि नै बुझ्नु भएको छ भने उहाँलाई पुरानो पात नझरी मैले पटक पटक भने नयाँ पात पलाउँदैन।
पुरानो पात रवि चाहिँ हुन् कि होइनन्? रासपामा सुमना श्रेष्ठ र सन्तोष परियार मात्रै पुराना पात हुन् कि त्यो बाहेक अरू पात पनि छन्?
वहीँबाट रवि दुई दुई पटक अत्याधिक जनमतबाट निर्वाचित सांसद हो। जनताले चितवनलाई यो सरकारले, तत्कालीन सरकारले राजनीतिक परिसर साध्दै गर्दाखेरि चितवनका जनताले त्योभन्दा पनि अत्याधिक मत दिएर दोस्रोपल्ट पनि चुनाव जितेर आउनु भएको सांसद हुनुहुन्छ रवि लामिछाने। यहाँ कसैलाई भैँबाट बिना समानुपातिक कोटाबाट टिपेर लिएर आएर ल हजुर तपाईँ बनिदिनुहोस् भनेर लिएर आएर उहाँले राखिदिनु भएको थियो, उहाँले उहाँहरूको जयर्ना गरिदिनु भएको थियो र उहाँले ज्वरो जसरी काट्नुभयो त्यो ज्वरोको सद्बुद्धि अरूलाई नकाट्नुहोस् भन्ने चाहिँ मेरो मान्यता हो। र रवि लामिछाने नै राजसभाको संस्थापक सभापति हुनुहुन्छ। उहाँको दुई कार्यकाल कसैले हल्लाउन सक्दैन। यो चाहिँ 99मा त्यो 100मा 99 पनि हुन सक्दैन, 100%मा 100मा 100 उहाँ नै
भनेपछि राजसभाका सभापति रवि लामिछाने ढुङ्गामा लेखेको अक्षर बराबर हो, दोस्रो व्यक्ति कोही हुनै सक्दैन।
हो, हुनै सक्दैन।
किन राजसभा चलाउने अन्य व्यक्ति छैनन् त्यति सक्षम?
दुई कार्यकाल
जो रवि लामिछाने हुनुहुन्छ उहाँ बाहेक अरू सक्षम हुनुहुन्न कि तपाईँ हुनुहुन्न कि प्रतिस्पर्धामा जानै नसक्ने हो?
प्रतिस्पर्धामा जान नसक्ने होइन। जसले यो पार्टीलाई यहाँसम्म ल्याउने then उहाँको रगत र पसिना सम्पूर्ण यो पार्टीमा लागिसकेको छ। र हाम्रो सुरुकै के हो भने हामीले सुरुमै भनेका छौँ, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल कसैले केही पनि गर्दैन। 30 वर्ष खानलाई त भन्नुभएको छैन हाम्रो पार्टी सभापति, 30 वर्ष म एक्लै चलाउँछु त भन्नुभएको छैन। 3 वर्ष हुँदैछ, 7 वर्ष कुनै किन चरिफाल पर्नु पर्यो। यही भिजेन्द्र सिजन बेच्ने हो भने त सिजन बेच्नलाई सुन्तला सिजन छ, सुन्तला बेच्न सन्तोष परियारजी उतै जानुभयो होला होइन, सुमनाजी किताब बेच्न जानुभयो होला, महावीर डाक्टर महावीर उनको चाहिँ किताब बेच्न जानुभयो होला, शिक्षा मन्त्री नै बन्छु भन्नुभएको थियो, पाउनु भएन, अहिले पछुताउनु भएको छ नि त। त्यो भएर यसलाई मध्यनजर गरेर एउटा पार्टीमा पनि इमान, इज्जत र प्रतिष्ठा हुन्छ। प्रतिष्ठा पार्टीको आचार संहिता नियमसम्म बसेर गर्न सक्ने चिजले भित्रबाट कुरा थुत्दै गरेर बाहिर अरूसँग सम्झौता गर्ने मान्छेलाई कसरी विश्वास गर्न सकिन्छ र?
तर तपाईँहरूको पार्टीको मूल मन्त्र भनौँ एउटा मेरुदण्ड नै छ, जान्नेलाई छान्ने। तर तपाईँहरूले त जान्नेलाई छान्ने मात्रै होइन, जान्नेलाई त अति जान्ने भयो भने फाल्ने समेत गर्नुभयो। हेर्नुहोस् त, मुकुल ढकाल त्यसरी नै फालियो, सन्तोष परियार त्यसरी नै फालियो, सुमना श्रेष्ठ त्यसरी नै फालियो, सभापति रवि लामिछानेलाई पनि अति जान्ने भयो, उनलाई पनि फाल्नुपर्छ कि भन्ने चेष्टा पार्टीभित्र छ भन्ने छ नि।
हामीभित्र त्यो गुटबन्दी जीवन बन्न सक्दैन। हामी कार्यकर्ताको हिसाबले हामी बारम्बार खबरदारी छौँ, हामी खबरदारी गर्छौँ। र जस्तै मुकुलजीकै कुरा गर्नुहोस्, उहाँलाई यो ठाउँमा लिएर आएर उहाँले गरेका प्रगतिलाई कसैले हाम्रो रासपाका कुनै पनि साथीहरूले उहाँलाई गाली गलज हामी गर्दैनौँ। उहाँ अर्को पार्टीमा गएर प्रगति के गर्नुभयो त नि, उहाँले गरेको प्रगति विवरण सुनाइदिनुहोस् न। जस्तै सन्तोषजीले के गर्नुभयो, हिजो अस्ति त रुँदै हुनुहुन्छ, कता कता मैले यसो एकतिर हेरेको थिएँ, कहाँ कहाँ रुनुभयो, मैले यसो यसो गरेँ, मलाई त मेरो त आदरणीय हुनुहुन्छ, उहाँकै उसमा चाहिँ म चलेको हो, मैले के गरेँ के जाने के बुझिनँ भनेर भन्दै हुनुहुन्छ भने सुमनाजीलाई पनि पछुतो छ, किनभने मैले यसो यसो थियो, मैले यसो बदल्छु भनेको थिएँ, तर भएन, मैले त यता जाँदा नि पेन्डुलम भएँ, म उता जाँदा नि पेन्डुलम, उहाँ नै पछुताइरहनु भएको छ।
भनेपछि अहिले मैले जुन खालको तपाईँहरूलाई आरोप लगाएँ नि, मेरो एक हिसाबले हेर्ने हो भने यो आरोपै हो, त्यो तपाईँहरू स्वीकार्न तयार हुनुहुन्न।
यो कुनै पनि हालतमा यो स्वीकार्य हुँदैन। हाम्रो पार्टी सभापति रवि लामिछानेजी नै हुनुहुन्छ दुई कार्यकालको लागि, यसमा तपाईँहरूले अन्यथा नलिनु होला। र तपाईँहरूले हाम्रो सभापतिले, मैले फेरि पनि भने, जेएनजी पुस्ताको माग आज जेएनजीले उठाएको माग होइन। सम्पूर्ण युवाहरूलाई म यहीँबाट भन्छु, तपाईँहरू जेएनजी पुस्ताका युवाहरू तपाईँ साथ र सहयोग रवि लामिछानेमाथि नै साथ र सहयोगको भावना प्रकट गर्नुहोला। तपाईँको माग सम्बोधन गर्ने रवि लामिछानेभन्दा कोही हुन सक्दैन। तपाईँहरूले देख्नुभयो हिजो तपाईँहरूकै टाउको फुटिया छ सिमरामा, दुनियाँ दुनियाँ गुट उपगुट गुन्डा सुन्डा यता त्यता लाग्ने, हामीलाई के के 4जना मान्छे 5जना मान्छे यसो यसो भयो, तपाईँहरूलाई दिनलाई नै तपाईँहरूले यो भनेर चाहिँ हाम्रै आदरणीय दाई हुनुहुन्छ महेश बस्नेत, उहाँलाई चाहिँ यो बच्चाहरूलाई यति त्रसित नबनाइदिनुहोस्। तपाईँका घरमा पनि बालबच्चा छन्, छोरछोरी छन्, यी बच्चाहरूलाई त्रसित नबनाउनुहोस्। बच्चाहरू जलेपछि कसरी जल्छन् कसरी तात्छन् भन्ने कुरो त्यो तपाईँहरूलाई थाहा छ। कुनै पनि बच्चाहरूमाथि 76जना सहितको कमसेकम एउटा सम्बोधन गर्न लाउनुहोस्। केपी बाले कमसेकम सम्बोधन गर्नुहोस् कि मैले जिम्मा लिन्छु, मेरै माताहरूमा मेरै जिम्माबाट मारे हो भन्न त लाउनुहोस्। यति चाहिँ मेरो प्रश्न हो।
अब यसरी एमालेलाई चाहिँ तपाईँहरूले प्रश्नको जवाफ दिने बाध्य गराउने हो भने तपाईँहरूले चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन? तपाईँको सभापति नक्खु कारागारबाट भागेको भन्ने आरोप लागेको छ, भागेको हो कि होइन? अर्थात् पार्टीले भगाइएको पनि भनिएको छ, भगाएको हो कि होइन? अर्थात् त्यो भित्र तोडफोड हुनबाट जोगाउन सभापति रवि लामिछानेको ठुलो हात छ, जो बाहिर निक्लेपछि तोडफोड हुनबाट बच्यो भन्ने छ नि।
तपाईँले अस्ति भर्खर सुन्नु भएन, सबैभन्दा पहिला बयान लिन बोलाइयो रवि लामिछानेलाई बोलाइयो होइन र सिंहदरबारभित्र।
हो।
यदि रवि लामिछानेले दोषी थिए भने नक्खु कारागार प्रशासनले पनि भन्नुभयो मैले चिठी दिएकै हो भनेर, गृह सचिवले पनि भन्नुभयो, सबैले दिँदै दिँदाखेरि बाहिर ननिस्केर उहाँहरू चाहिँ हेलिकप्टर चढेर भाग्नुभयो।
जा कि जा जा भन्नुभयो। त्यहाँका पुलिस प्रशासन सबै भागिसकेपछि उहाँहरूको एजेन्डा यो हो त, रवि लामिछानेलाई जेलभित्रै मार्ने योजना त थिएन कतै, त्यो हामीले शङ्का नगर्ने। अनि हामीले जेलभित्रै मार्ने शङ्का त थिएन, नखुभित्रै मार्ने प्लान त उहाँहरूको थिएन, तत्कालीन सरकारको त्यो त प्लान थिएन।
ए भनेपछि रवि लामिछानेलाई जेलभित्रै मार्न खोजेको, नखुभित्रै?
हामी कार्यकर्ताले त्यो चिज नसोच्ने। त्यो भएर हाम्रो सभापति सकुशल उहाँहरूकै आदेशमा हामीले ल्याइयो, उहाँहरूकै आदेशमा हामीले लडेर छोडेका छौँ। हामी कुनै पनि हालतमा तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजी देख्दै हुनुहुन्छ, त्यहाँ ढुङ्गा मुढा भएको त्यत्र त्यत्र विध्वंस मचाएर चाहिँ ज्यान जोगाउन हम्मी हम्मी थियो, हम्मी हम्मी थियो। त्यो चिज हुँदै गर्दा पनि हाम्रो सभापतिले उहाँहरूले के सोच्नु भएको थियो भने जस्तै रातारात चितवनबाट लिएर आएर दास ढुङ्गा काण्ड जस्तै त्यहाँ चाहिँ त्यति गर्न पाए यो साम्य हुन्थ्यो, रविलाई नै मारिदिनु पाए त केही न केही हुन्थ्यो भन्ने प्लानमा हो कि भन्ने हामीले शङ्काको घेरा चाहिँ यहाँ माथि नै गरेका थियौँ। कुनै भागेको होइन। हेर्नुहोस् तपाईँहरूले डाटा खोल्नुहोस्, अस्तिको छानबिन आयोगले गरेको त्यो बयान पनि हेर्नुहोस्, रवि लामिछानेमाथि लिएको बयान पनि हेर्नुहोस्। उहाँलाई सबैभन्दा पहिला उभ्याइसकेपछि यी हत्यारालाई चाहिँ किन नछोड्ने, किन नलिने बयान? हाम्रो प्रश्न चाहिँ यहाँनिर हो। तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओ, तत्कालीन प्रधानमन्त्री र तत्कालीन प्रहरी प्रमुखलाई पनि त्यहाँ बोलाएर जबसम्म ऊ लिँदैन यो हाम्रो प्रश्न रहिरहन्छ। वर्तमान सरकारलाई यो प्रश्न रहिरहन्छ, ओमप्रकाश अर्यालजीलाई पनि यो प्रश्न रहिरहन्छ, प्रधानमन्त्रीजीलाई पनि यो प्रश्न रहिरहन्छ। तपाईँ जेएनजीको खुट्टामा बसेको त्यो टाउकोमा टेकेर बन्नुभएको प्रधानमन्त्री, ती जेएनजी 76 जनाको रगतको माथि होली खेलेर बन्नुभएको प्रधानमन्त्री र तपाईँले ती बच्चाहरूको माग पुरा गर्न तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन सिडिओ लगायत प्रमुख आइजिबी खापुङजीलाई पनि त्यहाँ ल्याएर बयान लिनुहोस्, बल्ल यी जेएनजी पुस्ताले को माग सम्बोधन हुन्छ। नत्र भने जेएनजी पुस्तालाई समातेर थुनेर तपाईँहरूलाई काहीँ हुने छैन, तपाईँहरूलाई यो घाटा हो, तपाईँहरूले यो बडमालातिर पृथ्वीनारायण शाहले भने मेरो सानो दुःखले आर्जेको मुलुक होइन, सबैलाई चेतना भयो भने कि तपाईँहरूले यो बच्चाहरूको रगत तपाईँकै नातिले घरबाट तपाईँहरूलाई गाली गर्नेछ।
के एउटा कालो कोठाभित्र, बन्द कोठाभित्र बसेका सभापति रवि लामिछानेले जेन्जी आन्दोलन लगभग प्रत्यक्ष रूपमा देख्नुभयो, त्यसपछि उहाँको धारणा के थियो, जेन्जी पुस्तालाई के भन्नुभयो र अहिले राजसभालाई के सन्देश पठाइरहनु भएको छ?
उहाँको मागै यही हो। मैले विगत 3 वर्षदेखि उठाएको मागै जेएनजी पुस्ताको भ्रष्टाचार, व्यथिति, विसङ्गति, यो मौलाइरहेको भ्रष्टाचारलाई अन्त्य गर्ने सबैभन्दा उहाँको माग थियो। 30 वर्ष लुटेर खाएका देश लुटाहरूलाई को फाइल खोल्दै हुनुहुन्थ्यो। मैले जे जे माग उठाएँ तपाईँहरूको माग यही हो, तपाईँहरू एक ठाउँमा जुटुनु, एक ठाउँमा जुटाउँ र तपाईँहरूको माग पुरा गर्छु भन्ने चाहिँ उहाँको सन्देश जेएनजी पुस्तालाई
यो सँगसँगै अब तपाईँले जुन आरोप पनि लगाउनु भयो भित्रै मार्न खोजिएको हो कि भन्ने, त्यसमा चाहिँ उहाँको धारणा के थियो?
होइन। उहाँहरूलाई त लगभग लगभग मोटामोटी म मरे पनि, उहाँको धारणा के थियो भने म मरे पनि भित्र मर्छु, तर कुनै पनि आधिकारिक पत्र नआइकन म जान्न भनिसकेपछि नक्खु कारागारका जेलरले, उहाँले जेल प्रशासनले नै यो चिठी तपाईँलाई भनेर दिइसकेपछि उहाँ बाहिर निस्किएको र हाम्रो कार्यवाहक सभापतिजीलाई, उपसभापतिजीलाई बारम्बार फोन आइसकेपछि हामी यहाँबाट चाहिँ हामी आफै स्वतःस्फूर्त रूपमा लिन गएको छौँ। हेर्नुहोस्,
यो सँगै अब अहिले धेरै अभियन्ताहरू पार्टी खोल्ने तयारीमा छैनन्, जो स्वतन्त्र रूपमा बाहिर बसिरहेको अवस्था छन्। अब उहाँहरूले के गर्नुहुन्छ? पार्टी प्रवेश गराउनुहुन्छ तपाईँहरू कि अर्थात् रवि लामिछानेलाई भेटेर बार्गेनिङ गरिराख्नु भएको छ, जो एकपछि अर्को गइराख्नु भएको छ नि?
कसैले बार्गेनिङको कुरा त राजसभामा हुँदै हुँदैन। हामी यहीँबाट खबरदारी गर्छौँ, बार्गेनिङ कसैसँग बार्गेनिङ हुँदैन। तपाईँहरू आउनुहोस् स्वतःस्फूर्त रूपमा र तपाईँहरूले कमसेकम 5-6 महिना 6 महिना काम गरेर देखाउनुहोस्। तपाईँ यसै तपाईँ यो देशको हाँक्न सक्नुहुन्छ, तपाईँ लिडरसिप बन्न सक्नुहुन्छ भने 6 महिनापछि तपाईँ आफै स्वतःस्फूर्त रूपमा आफैलाई पार्टीले चाहिँ तपाईँ यो मान्छे गर्न सक्छ भन्ने त तपाईँलाई ऊ लगाइदिइहाल्छ।
होइन, धेरै यति बेला एकपछि अर्का निकै लोकप्रिय व्यक्तिहरू, अनुहार चिनिसकेका व्यक्तिहरू चाहिँ गइराख्नु भएको छ। कतै तपाईँहरूलाई फ्यालेर उहाँको प्रवेश त होइन, कतै उहाँहरूको एकपछि अर्को भेटले राजसभामा पुराना नेताहरू त भागिएका होइनन्, फालिएका होइनन् भन्ने प्रश्न।
यो कुनै पनि हालतमा मैले अहिले बारम्बार भने उहाँहरू आफ्नो विचार स्व विवेकले भाग खोज्न आउनु भएको थियो, भाग छुट्यो, एउटा समानुपातिक सांसद तलब भत्ताको आश थियो या के थियो उहाँहरूलाई के थियो, अहिले चाहिँ त्यो पाउनु भएन, खोज्न जानुभयो त्यहाँ पनि पाउनु भएन। अहिले उही यसो ल्याङ्गरिङ भएर चाहिँ डुलिरहनु भएको छ, कता पर्छ पाए त्यही ठाउँमा जानुहुन्छ, त्यहाँ पनि त्यसो घात चाहिँ नगरिदिनु होला, किनभने पार्टीको धर्म एउटा राजनीतिक धर्म चाहिँ निर्वाह गर्नु होला।
रवि लामिछाने, बालेन शाह सबै पूर्ण त फेरि यही राजसभामा आउने चर्चा छ। के तपाईँहरूले बालेन शाहलाई स्वागत गर्ने तयारी गरिराख्नु भएको छ?
होइन, उहाँहरू आउनुहुन्छ भने स्वागत छ। जस्तै हाम्रो उपसभापति स्वर्णिम वाग्लेजी लगभग 9 महिनासम्म साधारण सदस्य लिएर काम गर्नुभयो नि, भन्दै हुनुहुन्छ। हाम्रो उपसभापतिजीले भनिरहनु भएको छ, तपाईँहरू आउनुहुन्छ भने मेरो उपसभापति पद म त्याग्न तयार छु, तर सभापति पद हुँदैन भन्नुभएको छ। इमान्दार नेतृत्व छ भने उहाँ छोड्न तयार हुन्छ, तर हामीले पनि भनेका छौँ पार्टी सभापतिको चाहिँ नेतृत्व हामी अरूलाई दिन तत्पर हुँदैनौँ, हामी यो हुँदै नहुने कुराहरू हो भनेर हामीले भनेका छौँ। उहाँहरूलाई स्वागत छ, आउनुहोस् राष्ट्रसभामा आएर इमान्दार यही सबै मिलेर हातमा हात मिलाएर चाहिँ गऱ्यौँ भने जनताको माग पुरा हुनसक्छ। बालनजी, कुलमानजी सबै आइदिनु भने यसमा सुनमा सुगन्ध फले जस्तो हुन्छ, तपाईँहरूलाई पनि सपोर्ट हुन्छ। यहाँ विभिन्न पार्टी खोलेर चटोटे पसल खोलेर पार्टी खोलेर कसैको प्रगति हुन छैन। तपाईँहरूलाई भोलि यही पुराना दलहरू फस्टायो भने तपाईँ हामी कालो कोठरीमा जाने सम्भावना कुनै पनि हुन्छ। त्यसरी नै तपाईँले त्यो सोच्दाखेरि हुन्छ, तपाईँ हामी एक भएर अघि बढ्दैमा राम्रो हुन्छ। यसको लागि चाहिँ उहाँहरूलाई सल्लाह पनि हो।
तपाईँहरूले सभापतिलाई बाघ मान्नुहुन्छ, उसो त महानगरको बाघ भनेर चिनेका छन्, युवाले बालेन शाहलाई पनि बाघै मान्छन्। के यी दुई बाघहरू एउटै खोरमा अट्लान् त भन्ने प्रश्न आम जनताले गर्छन्। के साँच्चीकै बालेन र रवि मिल्न सक्छ?
हेर्नुहोस्,
दुवै घमण्डको पोको होइन?
तपाईँ हाम्रो सभापतिलाई घमण्ड कसरी भन्नुहुन्छ? तपाईँले बालनजीलाई पनि एउटा युवा उम्मेदवार भएको नाताले कसैको नजरमा घमण्ड देखिया होला, म त त्यति घमण्ड देख्दिनँ। उहाँ विवेक पुर्याउनु नै हुन्छ, विवेकशीलै हुनुहुन्छ, उहाँले यो देशका जनताको भावना बुझ्नु नै हुन्छ। त्यही भएर म चाहिँ बाघ देख्ने, तपाईँले कसरी देख्नुभयो?
अहिले वैकल्पिक भनेर आएका पार्टीहरू यसभन्दा अगाडि पनि धेरै जन्मिए, तर रासपा जस्तो टिक्न सकेको अवस्था छैन। त्यसपछि जेन्जी पछि आइसकेका, जेन्जीको आन्दोलनपछि च्याउसरी उम्रेका पार्टीहरू रासपाको वैकल्पिक भएर आउन सक्छ?
एक सिट आएछ भने कसैको जेन्जी भनेर आए, एक सिट आएछ भने त्यसपछि तपाईँकै यही क्यामेरा अगाडि बोलेर म दिउँला, उहाँहरूको एक सिट आउँदैन। तपाईँहरूले यो विभिन्न बहानामा तपाईँहरू कहीँ कुनै पार्टीबाट हामीलाई पनि शङ्का लाग्यो जेएनजीको नाममा तपाईँहरू पनि कुनै पार्टीको पार्टीले उक्साएर चाहिँ तपाईँहरू यो उसमा त लाग्नु भएन भन्ने चाहिँ तपाईँहरूको हाम्रो चाहिँ अलिकति शङ्काको घेरा रह्यो। फेरि के रह्यो भने तपाईँहरूले त्यत्रा बच्चाहरू मर्दै गर्दा तपाईँहरूको माग कहाँ चाहिँ सम्बोधन भएको छ? त्यही भएर त्यो माग सम्बोधन नभएकै कारण तपाईँहरू आउनुहोस्, हातमा हात मिलाएर जाउँ। तपाईँहरूलाई सम्बोधन, तपाईँहरूको माग सम्बोधन गर्ने भने एक विकल्प मात्रै रवि लामिछाने हो। रवि लामिछानेको विकल्प अरू कोही हुन सक्दैन। रवि लामिछानेले मात्रै तपाईँहरूको माग हिजो उठाउनु भएको माग तपाईँहरूले उठाउनुभन्दा पहिले उठाउनु भयो, त्यो भएर उहाँहरूको माग तपाईँहरूको जेएनजीको पुस्ताको माग भनेको रवि लामिछानेले नै उठाउनुहुन्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरू आएर हातमा हात मिलाउँदा सुनमा सुगन्ध थपे जस्तो हुन्छ।
तपाईँले भन्नुभयो नि जुन अरू नयाँ आएका पार्टीहरूले एक सिट पनि ल्याउँदैन भन्दै गर्दा हिजो रासपालाई पनि त्यही भनेको हो नि, तपाईँको सभापति रवि लामिछानेको टाउकै बिकाएर रासपा चलेको त हो नि, त्यो त स्वीकार्नुहुन्छ नि। रासपा रविको टाउकोले चलेको हो भने अन्य आएका पार्टी पनि कुलमान पनि त कुलमानको टाउको चलाएर पनि त पार्टी सञ्चालन गर्न सक्ला, उनले पनि त भोलि तपाईँको भन्दा डबल मत ल्याउन सक्छ नि।
होइन, मैले भन्नु खोजेँ तपाईँको कमसेकम एक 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 सिट लिएर आएर अहिले रासपा हामी सोच्छौँ हाम्रो सिट भनेको लगभग लगभग 100 सिट हो। हामी प्रत्यक्षमा 100 सिट ल्याउँछौँ भने गाउँ गाउँ जानुहोस्, टोल टोल जानुहोस्, हामी त्यति छौँ। उहाँहरूले एक एक सिट थप्दा 103 सिट हुन्थ्यो होला, 104 सिट हुने भयो। बालेन, कुलमान, गोपी हमाल, हर्क साम्पाङ 4 सिट भयो, 104 हुन्थ्यो, एक कट्टा 4 सिट हुन्थ्यो। कसैसँग सम्झौता गर्न पर्ने थिएन भने उहाँको एक सिटले त के गर्ने भयो? जस्तै हाम्रो माननीय अमलेश कुमार सिंहले संसदमा कति जनताको आवाजहरू उठाउनुभयो, उहाँको माग पुरा भएर भएन, उहाँले कपडासम्म खोल्नुभयो, अब नाङ्गिसक्यो यो सरकार नाङ्गिसक्यो भनेर संसद भवनभित्र कपडै खोल्नु भयो, तर पनि उहाँको माग त सम्बोधन भएन नि। त्यही भएर कमसेकम एउटा बहुमतको सरकार बन्यो भने हाम्रो माग पुरा हुन्छ, तपाईँहरूको माग पनि पुरा हुन्छ। त्यसै कारणले चाहिँ तपाईँहरू आउनुहोस्, हातमा हात मिलाएर अगाडि बढौँ भन्ने चाहिँ मेरो उहाँहरूमाथि विनम्र अनुरोध पनि हो।
भनेपछि तपाईँ यसै पार्टीका शुभचिन्तक सदस्य भएको हिसाबले तपाईँले भन्नु र सभापति र पार्टीले भन्नु सम्भवतः एउटै कुरा हुन सक्छ। के रवि बालेन कुलमान हर्क जस्ता व्यक्तिलाई रासपामा निम्तो छ भन्नुहुन्छ?
हामीले त बारम्बार भनेका छौँ, आउनु, सहकार्य गरौँ, तपाईँहरू बसौँ। तपाईँहरूले एउटा मात्रै भन्नुहोस्, घरको टोपी नखोज्नुहोस्, टोपी नखोज्नुहोस्, कमसेकम काम गर्नुहोस्। काम गरेको आधारमा तपाईँहरूले पाउनुपर्ने चिजहरू अरू पाउनुहुन्छ। टोपी त कमसेकम टोपी त हाम्रो टोपी तपाईँहरूलाई एकैचोटि शिरको टोपी फुकालेर तपाईँलाई दिँदैनौँ। कमसेकम 6-8 महिना काम गर्नु, तपाईँहरू योग्य हुनुभयो, तपाईँहरूले जनताले विश्वास गरे भने भोलि तपाईँहरूलाई पनि त्यो चिज नआउला भन्न त सकिँदैन नि त। जम्मा 2 वर्ष त हो, के अरे चाहिँ 10 वर्ष त हो नि।
पत्रकारितामा जमेका व्यक्ति भोजराज थापा, राजीव खत्रीहरूलाई रासपाले प्रवेश गराउने, तसर्थ संसद भवनभित्र नाङ्गिएर यो सरकार नाङ्गियो है भनेर जनतालाई सङ्केत गराउने स्वतन्त्र सांसदलाई पनि रासपाले प्रवेश गराउने हल्ला चाहिँ के हो खास?
यो हुनसक्छ। अब उहाँहरूको विचारमा के छ, जस्तै हिजै डाक्टर सुरेन्द्र केसीको कुरा आयो तपाईँहरूको विचारमा, मैले यसो हो सहकार्य त गरिन्छ। डाक्टर सुरेन्द्र केसीले भन्नुभयो म सहकार्य त गर्न सकिन्छ, किनभने यो विचारलाई एउटा मान्छेलाई मात्रै किन खेद्ने भनेकै भरमा नि मलाई राष्ट्रमा साथीहरूले चाहिँ मिडिया मार्फत चाहिँ मलाई पार्टी प्रवेश गरिन्छ भने जस्तै भएर हल्ला चलाए। अब मैले सपोर्ट गर्छु भन्दै पार्टी प्रवेशको हल्ला त हुनसक्छ, तर उहाँहरूको सो विवेक पुर्याएर आउनु भने उहाँलाई स्वागत छ। उहाँहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गरेकै आधारमा उहाँहरूले चाहिँ मलाई यो पार्टी राम्रो हो भने त उहाँले भन्दा भन्दै पनि हामीले तपाईँहरू प्रवेश गर्न पाउन्न भन्न सक्नुहुन्न। उहाँहरूलाई स्वागत छ। राजसभाभित्र यो समुद्र हो, समुद्रमा विभिन्न जातका प्रजातिका माछाहरू सबै चिजहरू हुन सक्छन्, सबै अडिने ठाउँमा उहाँलाई अड्दैन भनेर भन्न सकिन्छ र उहाँलाई स्वागत छ।
सिसामा देखिएका, ऐनामा देखिएका अनुहारलाई मात्रै राजसभाले किन प्राथमिकता दिइरहेको छ? जो सामाजिक सञ्जालमा जो उसको अनुहार बिकेको छ उनीहरूलाई चाहिँ राजसभाले किन बारम्बार welcome छ, स्वागत छ भनेर रातो कार्पेट ओछ्याउनुको कारण के हो? जनतालाई फेरि पनि तपाईँहरू झुक्क्याउँदै हुनुहुन्छ?
प्रदीप सर, तपाईँलाई पनि स्वागत छ। अहिले तपाईँ पनि आउन सक्नुहुन्छ, तपाईँलाई क्यामेरा बाहिर हुनुहुन्छ, तपाईँ पर्दा बाहिर हुनुहुन्छ, तपाईँ आउनुहोस् न, तपाईँलाई पनि स्वागत छ। म राज्यसभाभित्र बसेर इमान्दार एउटा खम्बा बनेर, एउटा पिलर बनेर म भ्रष्टाचार गर्दिनँ, व्यथिति गर्दिनँ, विसङ्गति गर्दिनँ, कसैलाई कसैको लुट्दिनँ, ठग्दिनँ, खाँदिनँ भन्नुहुन्छ भने तपाईँलाई राज्यसभाभित्र स्वागत छ। तपाईँलाई एउटा चिज स्वागत, राज्यसभाभित्र यो चिज छुट छैन, म भ्रष्टाचार गर्छु, म लुट्दै गर्छु, ठग्दै गर्छु, खाँदै गर्छु भन्ने हो भने तपाईँलाई यहाँभित्र प्रवेश छैन। यो चाहिँ हामी जनता, हामी कार्यकर्ताको पनि आवाज हो।
तर यो कार्यकर्ता राजसभाका र पुरानामा फरक देखेन। ऐना पनि नजिकबाट हेऱ्यो भने आफ्नै अनुहार देखिन्छ, अलि टाढो राख्यो भने परको दृश्य पनि देखिन्छ भने झैँ राजसभाले परको हेर्नै सकेन, परको हेर्नै चाहेन भन्ने जुन खालको आरोप छ नि, यो चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अरू राज्यसभाले परको हेर्ने भनेर गुन्डुमा गएर महेश दाइलाई आउनुहोस् भनेर भन्न सकिँदैन। जस्तै हिजोको ज्यानमारा रमेश लेखकलाई आउनुहोस् न तपाईँ राज्यसभा प्रवेश भनेर हिजो उहाँलाई हामी हत्याराको सङ्केत गरिसकेका छौँ, उहाँलाई हामी ल्याउन सक्दैनौँ भने इमान्दार खम्बा बनेर जो देशको लागि, देश र जनताको लागि केही काम गर्छु भनेको छ, उहाँहरूलाई चाहिँ यहाँ स्वागत छ।
ठिक छ, पछिल्लो समय राजसभाका विभिन्न प्रश्न, राजसभामाथि उठेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। सँगसँगै सभापतिको विषयमा पनि खरो रूपमा उत्रेर यस पार्टीबाट छाडेर जाने दोयलाई पनि राम्रो सन्देश दिनुभयो। समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।